हेलो नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि तपाईहरुलाई नमस्कार। अहिले हामी चाहिँ सानो भिडियो बनाउनको लागि खलिफा स्टेडियमतिर जाँदैछौँ। अब यो खलिफा स्टेडियममा हामी चाहिँ यसो त्यहाँ अहिले अन्डर 17 वर्ल्ड कप पनि चलिरहेको छ, त्यो पनि यसो टाइम मिल्यो भने हेर्ने, भएन भने चाहिँ यसो त्यो खलिफा वरिपरि यसो घुम्ने भनेर हामी चाहिँ यसो घरबाट रुमबाट निस्केका छौँ। र यो भिडियो कतै तपाईहरुको मोबाइलको स्क्रिनमा आयो भने यसलाई स्किप नगरिकन यसलाई यसो हेरिदिनु होला। भिडियो हेरेपछि यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यो तपाईको सानो लाइक, सेयर, सब्सक्राइबले गर्दाखेरि मेरो युट्युब पनि कतै मोनिटाइज हुन्छ कि भन्ने आश गरेको छु। र आज चाहिँ हामी चाहिँ यो अन्डर 17 वर्ल्ड कप कतारमा चलिरहेको छ, नोभेम्बर 3 देखि नोभेम्बर 27 सम्म छ। त्यसको लागि चाहिँ आज फ्राइडे छुट्टी भएको थियो, त्यही भएर हामी चाहिँ यसो घुम्नलाई निस्किरहेका छौँ।
यहाँबाट गयो कता देखियो त्यो। यो उसले त छैन रहेछ सिसाले, यसरी बनाउनु पर्यो। कहाँ जाने हो त अब हामी फेरि?
हामी चाहिँ अब यो खलिफा टावर आइपुगेका छौँ। अब गाडीलाई त पार्किङ गरेर हामी चाहिँ अब खलिफा टावरमा जाँदैछौँ।
यति बेला आइरह
त्यो चाहिँ मेरो श्रीमती चाहिँ ड्राइभर गर्दै हुनुहुन्छ, कसलाई हेर्न लाग्यो कि क्यामेरा लागेको। यो देखिने चाहिँ टावर, यो चाहिँ स्टेडियमको रिङ बाहिरबाट देखिने। रात परेको हुनाले चाहिँ त्यति राम्रोसँग देखिएको छैन।
जानु तपाईँ।
आज चाहिँ हाम्रो निकै हिँडाइ होला जस्तो छ। अब यो ठुलै पार्क छ यहाँ चाहिँ। अब चट्ट लगाएर खोल्तीमा हात राखेर हात पछाडि राखेर टुइँ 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 अगाडि बढ्नुपर्छ। अब हिँडाइ त राम्रै होला जस्तो छ, तर बेलुका रुममा गयो भनेर भोलि चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा हुँदैन। अब यो हिँडाइले चाहिँ कैरा, अब इङ्ग्लिसमा चाहिँ के भन्छ, टायर्ड फिल हुन्छ भन्छ कि के भन्छ।
म यहाँ खलिफा स्टेडियम घुम्नलाई आएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि खलिफा स्टेडियम घुम्न आउनु होला।
यो पछाडिदेखि चाहिँ यो खलिफा टावर हो, यो रातो बलिरहेको छ, माथि चाहिँ गोल्डन कलरको। यो चाहिँ यहाँ अनेक स्क्रिनहरू चेन्ज भइरहेको हुन्छ। अब यो चाहिँ तपाईँको यो लगभग 2001देखि लिएर 4 कतिसम्म चाहिँ यो रेडी भइसकेको थियो होला।
म खलिफा स्टेडियम घुम्नलाई आएको थिएँ।
अब म 2005मा आउँदा चाहिँ यो चाहिँ रेडी भइसकेको थियो।
तपाईँ
अनि 2005मा आएको, 2006मा चाहिँ यहाँ ओलम्पिक खेल भइरहेको थियो यहाँ चाहिँ 2006मा चाहिँ। 2006 त्यस्तै कुन महिना हो यो चाहिँ मैले ट्याक्कै भन्नु सकिनँ होइन। ओलम्पिक खेल भइरहेको थियो यसमा चाहिँ।
उता जाने होइन र?
आज ढिलो भयो, रात पर्यो। अर्को शुक्रबार चाहिँ खाना पकाएर लिएर आएर सर माथि टुप्पोमा बसेर दाल र भात भन्दा पनि ढिलो लिएर खानु पर्ला जस्तो छ हौ। मोबाइल पनि नदरो छ त यो टावर त। हेलो नमस्कार, आज चाहिँ हामी यो अग्लो खलिफा टावरमा आएको छ जेठी।
अँध्यारो देखेछ।
अब सम्पूर्ण दर्शक महानुभावहरूले अब यो खलिफा स्टेडियममा चाहिँ अब हामी चाहिँ यस्तो बस्नु पर्ला साथीहरू। गाडी पनि कुदिरहेको हुन्छ, के के हो के के खै मेसै पाइँदैन। आज चाहिँ यो भोग्राम छ। यताको चाहिँ यो हाम्रो खेल मैदान खलिफा स्टेडियम भन्छ, योलाई चाहिँ घरलाई चाहिँ खलिफा टावर। आज हामी चाहिँ खलिफा रोडमा चाहिँ यसो घुमघाम गर्न आएको। रात परेर फेरि कता कता बाटो बिराए जस्तो चाहन्छ। अब चाहिँ हामी फर्किनुपर्छ है ल। नमस्कार। हेलो नमस्कार, सलाम अलैकुम। फेरि पनि सम्पूर्ण युट्युब हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो तपाईँहरूको मोबाइल सामुन्ने आइपुगेछ भने राम्रोसँग हेरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यो सानो भिडियो बनाउने प्रयास गरेको छु। अझै तपाईँहरूसँग पनि यस्तो ज्ञानहरू छ भने मलाई अझै यस्तो गर्नुहोस् भनेर सुझावहरू पनि दिनु होला भन्न चाहन्छु। अब हामी चाहिँ आज फर्किने क्रममा छौँ। अब धेरै घुम्यो, ल यति भन्दै सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार, bye bye, good night, see you, bye bye.